Local Government Operation Act 2074को प्रिएम्बलहरू यस प्रकारको छन्। फर्स्टमा चाहिँ के हो भन्दाखेरि, to implement constitutional provisions related to power of local level, promote three Cs है। थ्री सिज भनेको के हो भन्दाखेरि cooperation, coordination, coexistence between three levels of government भनेको के, federation, state and local level, and deliver quality services through public participation, accountability, transparency है त। यसले भन्नु चाहिँ के खोजेको भन्दाखेरि संविधानले त प्रावधानहरू दिएको छ लोकल लेभल, तैँले यो यो पावर एक्सर्साइज गर भनेर। सेड्युल 8मा त्यत्रो पावर दिएको छ, आर्टिकल 56ले त्यत्रो पावर दिएको छ, लोकल लेभलको पनि पावर भनेर दिएको छ नि त, होइन? अनि जे होस्, पार्ट 17मा लोकल एक्जिक्युटिभ छ, पार्ट 18मा लोकल लेजिस्लेचर छ, त्यहाँ त्यत्रो न्यायिक समिति, जुडिसियल कमिटीहरू छ, मेयर, डेपुटी मेयर, त्यो सब प्रावधानहरू जुन छ त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो हो। अनि आर्टिकल 232ले यो थ्री सिजको बारेमा बोल्छ, त्यसलाई पनि प्रमोट गर्नु पऱ्यो। अनि मेन अब्जेक्टिभ भनेको त के हो भन्दाखेरि क्वालिटी सर्भिस दिनु पऱ्यो हो, through public participation, accountability, transparency। यो जहाँ पनि त्यही लेखाएको छ। Second, to consolidate federal, sorry, socialism oriented federal democratic republican system of governance from local level in accordance with rule of law। अरू पनि के के दिएको छ, यति लेखे पुग्छ। जस यो तपाईँले आर्टिकल 50मा छ के अरे, पोलिटिकल अब्जेक्टिभ अफ स्टेट भनेर, त्यसको थर्ड पोइन्ट हुन थर्ड पोइन्टै भनेर त दिएको छैन, तर मैले पढ्दाखेरि त्यसलाई चारवटा पोइन्टमा डिभाइड गरेको छ। त्यसको थर्ड पोइन्टले पनि यस्तै कुरा गर्छ। त्यहाँ चाहिँ के छ भन्दाखेरि to consolidate federal democratic republican system of governance to enable citizens to enjoy fruit of democracy हो कि त्यस्तै के भन्ने छ। त्यहीसँग रिलेट गरेर यसमा चाहिँ के भनेको छ, टु कन्सोलिडेट, यही सोसियलिजम ओरिएन्टेड थपियो, federal democratic republican system of governance, अब यहाँ चाहिँ फ्रम लोकल लेभल है त। अब थर्ड चाहिँ के हो मेन भन्दाखेरि to operate and institutionalize। Operate पनि गर्नु पऱ्यो, त्यहाँ इन्स्टिट्युसन जस्तै बनाएर अपरेट गर्नु पऱ्यो भन्न खोजेको। के केलाई गर्नु पऱ्यो त? लोकल अब अर्ग्यान्स अफ गभर्मेन्ट भनेको यही भयो, लेजिस्लेचर, एक्जिक्युटिभ, जुडिसियरी, अनि वाइल डेभलपिङ लोकल लिडरसिप। र यसरी हामीले प्रिएम्बल लेख्न सक्छौँ। हस्, thank.